नमस्ते साथीहरू, welcome to Aspi's Namaste Cooking. आज हामी Valentine Day special red velvet cake बनाउन गइरहेका छौँ। सुरु गरौँ यसलाई चाहिने सामग्रीबाट। ड्राई इन्ग्रेडिएन्ट्समा छ मैदा, कोका पाउडर, नुन, बेकिङ सोडा र चिनी। वेट इन्ग्रेडिएन्ट्समा छ butter milk, butter, vanilla extract, तेल, व्हाइट भिनेगर, अन्डा र फुड कलर। आइसिङको लागि क्रिम चिज, चिनी, बटर, भ्यानिला एक्सट्र्याक्ट र व्हिपिङ क्रिम। सबैभन्दा पहिला हाम्रो ड्राई इन्ग्रेडिएन्ट्स तयार गरौँ। यसको लागि मैले लिएँ मैदा। यस्तै गरी मैले यसमा बेकिङ पाउडर राखिदिएँ, कोका पाउडर र थोरै नुन। अब यसलाई राम्रोसँग मिक्स गर्दै म तलको भाँडोमा राख्छु। यसरी हाम्रो सबै ड्राई इन्ग्रेडिएन्ट्स मिसिएर तयार भएको छ। अब हामी वेट इन्ग्रेडिएन्ट्स तयार गर्छौँ। यसको लागि मैले पाउडर सुगर लिएँ। पाउडर सुगर नभएमा नर्मल सुगरलाई मिक्सचरमा ग्राइन्ड गर्दा पनि हुन्छ। यस्तै गरी अब म यसमा बटर राख्छु र एउटा ह्यान्ड मिक्सरले यो दुईटालाई मिलाउँछु। अब म यसमा बिस्तारै अन्डा राखिदिन्छु। यस्तै गरी यसमा भेजिटेबल ओइल राखिदिउँ। अब यसमा म थोरै भिनेगर राखिदिन्छु। भिनेगरले केकलाई फ्लफी र मोइस्ट हुनमा हेल्प गर्छ। यस्तै गरी म अब यसमा बिस्तारै बटर मिल्क हाल्दै जान्छु। हजुरसँग बटर मिल्क छैन भने दहीलाई ग्राइन्ड गरेर बनाउन सक्नुहुन्छ। अब यसमा बिस्तारै हाम्रो ड्राई इन्ग्रेडिएन्ट्स मिसाउँदै जाउँ। अब म यसमा थोरै भ्यानिला एक्सट्र्याक्ट राखिदिन्छु। अब म यसमा रेड फुड कलर राखिदिन्छु र यसलाई मिक्स गर्छु। अब हाम्रो केकको ब्याटर बिस्तारै रातो हुन थालेको छ र यो राम्रोसँग मिसिएको पनि छ। अब म यसलाई केकको प्यानमा राख्छु। अब म एउटा प्यानमा ओइल लगाउँछु। त्यसमा थोरै पिठो राखेर यसको डस्टिङ गर्छु। र एक्स्ट्रा पिठोलाई यहीँ राखिदिन्छु। अब यसमा म गोलो आकारमा काटेको पार्चमेन्ट पेपर राख्छु। यसरी हामीले दुईटा प्यान तयार गरेको छौँ र मैले साइडमा भिजेको पेपरलाई अल्मुनियम फोइलले ऱ्याप गरेर राखेको छु। यसरी हाम्रो केक राम्रोसँग पाक्छ। अब म हाम्रो ब्याटरलाई बराबर भागमा दुईटा केक प्यानमा राखिदिन्छु। मैले ओभनलाई 350 मा प्रिहिट गरेको छु। यसरी बराबर हालिएको ब्याटरलाई एकछिन भुइँमा यसरी गरिदिउँ। यस्तो गर्नाले कुनै हावा छ भने बाहिर निस्किन्छ। अब म यसलाई ओभनमा राख्छु। अब हामी यसलाई 30 देखि 35 मिनटको लागि पकाउँ। हामीले केकलाई 35 मिनट पकाएको छौँ। यो पाकेर तयार भएको छ। अब म यसलाई झिक्छु। अब म केकमा एउटा टुथपिक हाल्छु। यो झिक्दाखेरि क्लियर निस्केको छ। यसरी हाम्रो केक पाक्यो भनेर थाहा हुन्छ। अब हामी यसरी बनेको केकलाई यसको वरिपरि चक्कु लगाएर साइडबाट झिक्छौँ र यसलाई सेलाउनको लागि छोडिदिन्छौँ। अब हामी आइसिङको तयारी गरौँ। यसको लागि मैले चिनी लिएँ, यस्तै गरी थोरै बटर, यस्तै गरी क्रिम चिज। अब यो सबैलाई म राम्रोसँग मिलाइदिन्छु। अब यसमा थोरै भ्यानिला एक्सट्र्याक्ट राखिदिउँ र यसलाई मिलाउँ।
यसरी क्रिम चिज तयार भएको छ। अब म एउटा भाँडो लिन्छु, यसमा व्हिपिङ क्रिम राखिदिन्छु र यसलाई एकैछिन चलाउँछु। यसरी हाम्रो व्हिपिङ क्रिम तयार भएको छ। अब म यसलाई क्रिम चिजसँग मिसाइदिन्छु र थोरै भने म डेकोरेसनको लागि राख्छु। अब हामी केकमा आइसिङ गर्छौँ। म थोरै आइसिङ पहिला यहाँ राख्छु। अब केक राख्छु। हाम्रो केक फ्ल्याट भएको कारणले यसमा खासै काट्नुपर्ने अथवा मिलाउनु पर्ने छैन। अब बिस्तारै आइसिङ राखौँ र यसलाई मिलाउँदै जाउँ। हामीले केकलाई आइसिङ गरेर तयार गरेको छौँ। अब हामी यसलाई डेकोरेट गर्छौँ। डेकोरेट गर्नको लागि मैले एउटा स्ट्रबेरीको रोज बनाएको छु। यसलाई म बिचमा राखिदिन्छु र अब यसको वरिपरि म सानो फुल बनाउँछु। यसरी हाम्रो रेड भेलभेट केक तयार भएको छ। हजुरहरू पनि यसरी नै केक बनाएर आफ्नो एक्सपिरियन्स हामीसँग सेयर गर्नुहोला। Thank you for watching our video. हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।